मान्छेले त्यसलाई मन नपराउनु त्यति बेला मैले भने, किनभने त्यो एउटा उत्तरदायित्व थियो। यदि कतै के गलत भइराखेको छ भने त्यसलाई सही ट्र्याकमा ल्याउनु त्यो हाम्रो उत्तरदायित्व भएको हुनाले मैले भने। जस्तै उदाहरणको लागि तपाईँहरूले नोटिस गर्नुभयो होला, म त्यति बेला संयोगवश चीनमा थिएँ, आफ्नो तीर्थयात्राको क्रममा थिएँ। त्यहाँ इन्टरनेटको एक्सेस पनि सहज थिएन, बिहान र बेलुका मात्रै थाहा पाउँथेँ कि आज के भयो भनेर। तैपनि मैले सुरुमै आन्दोलन चलिराख्दाखेरि पनि मैले के भने भन्दाखेरि एउटा त हिंसा सकेसम्म कुनै पक्षबाट, राज्य पक्षबाट पनि हुनु हुँदैन, यताबाट पनि हुनु हुँदैन। मैले त्यहाँबाट विरोध गरेँ, किनभने हामी जहिले पनि त्यसको पक्षधर थियौँ। अर्को कुरा, हामीले युवाहरू मारिँदाखेरि मैले राजीनामा पनि त्यहाँबाट दिएँ, एउटा उत्तरदायित्व वहन गर्दै दिएँ र एउटा एकबद्धता देखाउने पनि दिएँ। त्यस पछाडि संसद विघटन गर्ने कुरा र मागको रूपमा पनि पटक पटक के देख्यो भन्दाखेरि संहिता खारिज गर भन्छ, संविधान खारिज गर भन्छ। अनि यताबाट त कोही कुनै पनि राजनीतिक पार्टीहरू बोल्ने अवस्थामा थिएनन्, कोही पनि बोल्ने अवस्थामै थिएनन्, काठमाडौँ त झन् थिएनन् त्यस्तो अवस्थामा। तैपनि मैले त्यहीबाट भने संविधान त कुनै पनि हालतमा खारिज गर्नु हुँदैन, प्रतिनिधि सभा पनि खारिज गर्ने कुरा, विघटन गर्ने कुरा चाहिँ ठिक हुँदैन, किनभने त्यसले भ्याक्युम क्रिएट गर्छ र संहिता गणतन्त्रमाथि कुनै प्रहार हुनु हुँदैन, समानुपातिक समावेशितामाथि कुनै प्रहार हुनु हुँदैन। तपाईँको जुन आन्दोलन छ मैले त्यहीबाट खुलेर भने त्यसमा चाहिँ मधेसीको के छ, आदिवासी जनजाति के छ, दलितको के छ, मुस्लिमको के छ, उनीहरूको अधिकार खोज्ने काम चाहिँ गर्नु हुँदैन। किनभने त्यहाँ चाहिँ सुरुमा त त्यही देखियो, उनीहरूले राजतन्त्र ल्याउनुपर्छ, यो संहिता खारिज गर्नुपर्छ, यस्तै खालका आवाजहरू प्रखर रूपमा देखे युवामा र त्यो क्यास गर्न पनि सजिलो छ। के भ्रम फैलाइदियो, डिस्कोर्स चलाइदियो, भाषा सिर्जना गरिदियो। त्यो भएको हुनाले त्यसलाई मैले त्यहीबाट भने यो संविधानले कमसेकम मधेसलाई रेकग्नाइज गरेको छ, प्रदेशलाई रेकग्नाइज गरेको छ, समानुपातिक समावेशिताको अधिकार दिएको छ, हाम्रो पहिचान दिएको छ, सबै भाषाहरू हामी बोल्न सक्छौँ कमसेकम। त्यो भएको हुनाले यो संविधानको रक्षा गर्नुपर्छ। हो, कमी कमजोरी छन्, तर हामी संशोधन गर्नुपर्छ, खारिज गर्ने होइन। खारिज गर्यो भने देशमै रिक्तता आउँछ, पाएको अधिकार पनि गुम्ने खतरा हुन्छ भन्ने मैले त्यहीबाट अलर्ट गराएँ र संविधानबाट पछि हटेपछि उनीहरूले संसद विघटन गर्नेतर्फ लागे। मैले त्यहीबाट त्यो पनि भनेँ कि भलै मैले त्यसमा।